सामुदायिक विद्यालयहरूमा पर्याप्त बजेट अभावका कारण गुणस्तरीय शिक्षामा जोड दिन नसकेको सरोकारवालाहरूले गुनासो गरिरहँदा आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा सरकारले बजेट वृद्धि गरेको छ। आर्थिक वर्ष 2072-73 को लागि शिक्षा क्षेत्रमा कुल 98 अर्ब 64 करोड बजेट विनियोजन गरेको हो। यो बजेट गत वर्षभन्दा 20 अर्ब रुपैयाँले बढी हो।
लाई एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गर्ने प्रावधान लागू गरिनेछ। प्राविधिक जनशक्ति उत्पादन गर्न प्राविधिक र व्यावसायिक शिक्षालयहरू विस्तार गरिनेछन्। आगामी आर्थिक वर्षमा शिक्षा, श्रम र उद्योग क्षेत्रमा आवश्यक पर्ने 75,000 जनशक्तिलाई सिप विकास गर्न छोटो अवधिको व्यावसायिक तालिम प्रदान गर्न बजेटको विनियोजन भएको छ।
सरकारले सहरी क्षेत्रमा सञ्चालित राम्रा विद्यालयले ग्रामीण क्षेत्रमा जान चाहेमा त्यस्ता विद्यालयलाई प्रोत्साहन गर्ने भएको छ। माध्यमिक तहमा छात्रवृत्तिमा अध्ययनरत मेधावी विद्यार्थीलाई हप्ताको 2 घण्टा निरक्षर उन्मूलनमा लगाइने र प्रतिभावान युवा वैज्ञानिकलाई अनुदान दिइने, भूकम्प प्रभावित जिल्लामा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउने पनि बजेटमा व्यवस्था गरिएको छ।
सामुदायिक विद्यालयले प्रदान गर्ने शिक्षाको गुणस्तर अभिवृद्धि गरी विद्यार्थीको आकर्षण र शिक्षाको उपयोगिता बढाउनका लागि क्षेत्रीय स्तरमा नमुनाको रूपमा कम्तीमा एक एकवटा सुविधा सम्पन्न र तालिम प्राप्त योग्य शिक्षकहरू सहितको आवासीय विद्यालयको विकास गरी सञ्चालनमा ल्याइनेछ। राजधानी लगायतका सहरहरूमा रहेका सुविधा सम्पन्न विद्यालयहरूले दुर्गम जिल्लाहरूमा विद्यालय व्यवस्थापन गरी सञ्चालन गर्न चाहेमा प्रोत्साहित गरिनेछ।
त्यस्तै उपत्यकालाई सडक बालबालिका मुक्त क्षेत्र बनाउने, 5 वर्षभन्दा बढी समय सेवा गरेका अस्थायी शिक्षकलाई अवकाश दिने, विद्यार्थी र शिक्षकको अनुपात मिलाउने, शिक्षकलाई एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गर्ने व्यवस्था मिलाउने, छात्राहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गर्ने र विश्वविद्यालयमा स्नातकोत्तर तथा विद्यावारिधि गर्ने विद्यार्थीलाई आर्थिक रूपमा सहयोग गर्ने समेत बजेटमा व्यवस्था गरिएको छ।
ग्रामीण र दुर्गम क्षेत्रका 100 सामुदायिक विद्यालयहरूमा परीक्षणको रूपमा ब्रोडब्यान्ड इन्टरनेटका माध्यमद्वारा अङ्ग्रेजी, विज्ञान र गणित विषयको अध्यापन सुरु गरिनेछ। यसबाट ती विद्यालयका विद्यार्थीहरूको शिक्षामा गुणस्तरमा वृद्धि हुने अपेक्षा राखेको छु।
सरकारले शिक्षा क्षेत्रलाई आवश्यक बजेटलाई प्राथमिकता दिएर सरकारी विद्यालयलाई आधुनिकीकरण गर्दै विद्यार्थीलाई सरकारी विद्यालयबाटै गुणस्तरीय शिक्षा आर्जन गर्न सक्ने वातावरण बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, काठमाडौँ।